कमनली चाहिँ अब हिल पेन हो, जसलाई चाहिँ हामीले प्लान्टर फेसाइटिस पनि भनेर भनिन्छ हैन। प्लान्टर फेसाइटिस भनेर भनेको यो चाहिँ जुन प्लान्टर फेसिया, यो पैतालाको जुन जाली, त्यसको सुजन अथवा त्यसको इन्फ्लामेसन भयो भने त्यसलाई प्लान्टर फेसाइटिस भनेर भनिन्छ। यस्तो खाले रोग चाहिँ कमनली लामो समयसम्म उभिने कडा जुत्ता लगाउनेहरूमा चाहिँ यो समस्याहरू चाहिँ देखा पर्छन्। अब फिमेलमा अझ बढी कमनली यो कुराहरू देखिन्छ हैन। 30 देखि 40 वर्षको उमेर भएको मान्छेमा अझ बढी कमनली देखिन्छ हैन। ओबेसिटी अर्को चाहिँ बढी तौल भएको मान्छेमा पनि एकदम कमनली देखिने भयो। अब यसको त सुरुमा जस्तै मान्छे बेडबाट जुरुक्क नउठेर खुट्टा टक्रक्क टेक्दाखेरि नै बिरामीलाई दुख्छ हैन। यसलाई common cause of heel pain पनि भनेर भनिन्छ। अब यसको उपचार पद्धतिमै जाने हो भने त फिजियोथेरापी नै सबैभन्दा बेस्ट अप्सन हो। फिजियोथेरापी र औषधि र विभिन्न त्यसको लागि चाहिँ सफ्ट सुजहरू लगाउनु पर्यो, त्यसपछि विभिन्न सिलिकन हिल कुसनहरू पाइन्छ त्यो लगाउनु पर्यो। यसो बच्ने तरिकाहरू भनेर भनेको त्यही हो। अथवा यसबाट पनि ठिक भएन भने उपचार पद्धतिको क्रममा स्टेरोइड इन्जेक्सन पनि त्यो लोकल्ली इन्फिल्ट्रेट गर्न सकिन्छ त्यो ठाउँमा।